बुझाउँथ्यो। तर आज वेनसडे भएकाले आज गीत बजेन, म ढिला उठेँ। उठेर म पशुतर्फ लागेँ। पशुमा मेरो आफ्नो भागमा रहेको काम गरेँ। आएर खाजा खान गएँ र खाजा खाइसकेपछि म पुनः पशुमा झरेँ। काम गर्दै थिएँ, तर माथिबाट नानाहरूले बोलाउनु भयो। अनि माथि आइकिन भनेर, किन भनेर सोद्धा तिमीहरू र्यालीमा जानुपर्छ भन्नुभयो र हामी त्यसपछि खाना खाएपछि जान ठिक पऱ्यौँ। र मलाई अलि अर्कै पनि लागिरहेको थियो, किनकि आज मेरो फर्स्ट टाइम राजनीतिक र्याली, म फर्स्ट टाइम राजनीतिक र्यालीमा जाँदै थिएँ। तर पनि यसको अनुभव नभए पनि मलाई राजनीति र राजनीति गर्न मनपर्छ। सायद हुनसक्छ बाबा आमाबाट प्रेरित भएको। संसारमा चर्चित ती विभिन्न महान राजनीतिज्ञ र राजनीतिशास्त्रीहरूको बारेमा सुन्दा र हेर्दा बुझ्दा एकदम गौरव फिल हुन्छ। हाम्रो त्यो राजनीतिक र्याली जसपाले केपी ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको पुस 5 गते गरेको असंवैधानिक तथा अलोकतान्त्रिक संसद विघटनको विरुद्धमा थियो। यसको विरुद्धमा यो पार्टीको मात्र होइन, अरू पार्टीले पनि देशव्यापी रूपमा आन्दोलन चलाइरहेको थिए। तर यो देशमा नेताहरू आफूलाई जे लाग्यो त्यही गर्ने, स्वार्थको पछि पछि हिँड्ने, भ्रष्टाचार गर्ने, बलात्कार जस्ता घिनलाग्दो स्थितिहरू यो देशमा धेरै हुँदै आएको छ। मलाई पनि भविष्यमा एक असल राजनीतिज्ञ बन्न मन छ। त्यही भएर म अहिलेदेखि नै राजनीति बुझ्ने कोसिस गर्दैछु, राजनीति बुझ्ने कोसिस गर्दैछु। हामी शुभमबाट 15-20 जना गयौँ र पार्टी अफिसमा पुगेर हामी त्यहाँबाट हामीले एक एकवटा झन्डा लिएर हिँड्यौँ। अरू अरू नेताहरू पनि निकै ऊर्जाका साथ निस्किनु भएको थियो। मलाई बजारमा हिँड्न अलिक अप्ठ्यारो र लाज लागिरहेको थियो। बजारमा सबै मानिसको नजर हामीतर्फै थियो। त्यही भएर मलाई लाग्छ राजनीति एक देशको महत्त्वपूर्ण अङ्ग हो। राजनीति नभए देश चल्दैन। तर राजनीतिको नाम गरी अनेक ढाँट छल हुँदै आएको छ। तर मलाई लाग्छ यो संसद विघटन गरी